हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ धनको घमण्ड भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। देवताहरूमा कुबेर सबैभन्दा धनी थिए। कहिलेकाहीँ देवताहरू सम्पत्तिको खाँचो पर्दा उनै कहाँ पुग्थे। कुबेर पनि मद्दत गर्थे। बिस्तारै कुबेरलाई धनको घमण्ड चढ्दै गयो। उनको घमण्डका बारेमा देवताहरूलाई थाहा नभएको होइन, तैपनि सबै चुप थिए। गणेश चाहिँ कसरी कुबेरको घमण्ड तोडौँ भन्ने मौकाको खोजीमा थिए। एक दिन कुबेरले ठूलो भोजको आयोजना गरे। सबै देवी देवताहरूलाई निम्तो गरियो। भोजमा बलवान भीमसेनदेखि रिसाहा ऋषि दुर्वासासम्म थिए। सबैजना कुबेरको ठाटबाट देखेर दङ्ग थिए। एकछिनपछि ठूलो ठूलो भुँडी हल्लाउँदै गणेश पनि त्यहाँ आइपुगे। कुबेरले गणेशलाई देख्ने बित्तिकै बडो सम्मानका साथ भित्र लगे। उनलाई विभिन्न प्रकारका खानेकुराहरू खुवाउन थालियो। गणेश आफ्नो अगाडि भएका सबै खानेकुराहरू खान थाले। मान्छेहरूले पनि दौडादौड गर्दै खानेकुरा ल्याए। जति खानेकुरा ल्याए पनि गणेश एकै गाँसमा सिधाइदिन्थे। गणेशलाई खानेकुरा थप्दा थप्दा पकाएका सबै खानेकुराहरू सकिए। अझ पनि गणेशको पेट भरिएको थिएन। उता भान्सामा अरू खानेकुराहरू तयार पारिँदै थियो, यता गणेश अझै खानेकुरा ल्याऊ भनी माग्दै थिए। खानेकुरा ल्याउन ढिलो भयो भने गणेश आफै भान्सामा पुग्थे। उनी पकाउँदा पकाउँदैका खानेकुराहरू झिकेर खान थाले। भान्साको सबै खानेकुरा पनि सिद्धियो। गणेश मलाई अझ खानेकुरा चाहियो भन्दै कुर्न थाले। कुबेरले गणेशसँग बिन्ती गर्दै भने, अब त नपकाएको दाल चामल र तरकारी मात्र छ, एकछिन पर्खनुहोस्। गणेश झन गर्जेर खोइ कहाँ राखेछ, त्यही भए पनि ल्याऊ भन्दै भण्डारतिर लागे। भण्डारमा भएका सबै अन्नपात उनले काँचै खाए। एकैछिनमा गणेशले भण्डार रित्तो पारे। आफ्नो त्यत्रो भण्डार पनि रित्तो भएको देखि कुबेरको हंसले ठाउँ छोड्यो। कुबेर डराउँदै भन्न थाले, अब त भण्डारमा सबै थोक सकियो, एकछिन पर्खनुहोस्, म बाहिरबाट मगाउँछु। यो सुनेपछि गणेश झन रिसाएर भन्न थाले, तिम्रो भण्डारमा मलाई पेटभरि खुवाउने अन्नपात नभए किन डाक्यौ त? मलाई त ज्यादै भोक लागेको छ, तिमीलाई भए पनि खान्छु। गणेशको यो कुरा सुनेपछि कुबेर डरले भाग्न थाले। कुबेर अघि अघि भाग्दै गए भने गणेशले पछि पछि लखेट्दै गए। धेरै बेरको दौडा दौडपछि कुबेर शङ्करलाई गुहार्न कैलाशमा पुगे। कुबेरलाई देखेपछि शङ्करले भने, कुबेर तिमी किन यसरी आत्तिएका छौ, के भयो? कुबेरले हात जोड्दै भने, प्रभु मैले बिराए, मेरो ज्यान बचाउनुहोस्, मैले बित्थामा धनको घमण्ड गरे। शङ्करले गणेशलाई पनि सोधे, गणेश कुबेरलाई किन लखेटेको? गणेशले भने, कुबेरले मलाई निम्तो दिएर पेटभरि खान दिएन, यिनले मेरो अपमान गरे, त्यसैले यिनलाई लखेटेको हुँ। पेटभरि खाना पाइएन भन्दैमा कुबेर जस्तो धनीलाई लखेट्नुहुन्न, धनीको त मान पो गर्नुपर्छ त, कुबेरलाई नलखेट, तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ। शङ्करले गणेशलाई सम्झाएर भित्र पठाए। अब भने कुबेरलाई आफूमा घमण्ड चढेको थाहा भयो। कुबेर घमण्ड नगर्ने प्रतिज्ञा गरी त्यहाँबाट आफ्नो आश्रममा फर्किए। यति भन्दै यस कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यस कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।